सम्पूर्णमा Radhe Radhe. Welcome back to my vlog guys. आज हामी फेरि पनि महाराजजीको, प्रेमानन्दजी महाराजजीको दर्शनको लागि आइसकेका छौँ। अब हामी दर्शन गर्ने क्रममा छौँ। यहाँ यता हेर्नु होला, देखाउनु होला। महाराजजीको दर्शनको लागि सम्पूर्ण भक्तजनहरू यथास्थानमा जाँदै हुनुहुन्छ। अनि अहिले हाम्रो ठ्याक्कै 4:30 भएको छ समय। 5 बजे चाहिँ महाराजजीको आगमन हुनेछ। अनि यहाँ भक्तजनहरूको भिड एकदम बढिरहेको छ, आउँदै हुनुहुन्छ सबैजना। आज हामी प्रेमानन्दजीको महाराजजीको दर्शन 4-5 दिनदेखि स्वास्थ्य खराब कारणले हिजोसम्म त पैदल यात्रा चलिरहनु भएको थियो महाराजजी, तर आज चाहिँ गाडीमै हिँड्नु हुने भएर आज चाहिँ हामीले गाडीबाट दर्शन गर्नेछौँ। राधे राधे। अनि हामीले भने जस्तै अहिले महाराजजीको चाहिँ एकदम तबियत खराब भएको कारणले अहिले महाराजजी चाहिँ पैदल यात्रा नहिँड्नु भन्ने भएछ। अनि आज चाहिँ महाराजजीको आफ्नो सवारी आफ्नो कारबाटै हिँड्नुहुन्छ अरे। अघि हामी जहाँ थियौँ अहिले हामी चाहिँ त्यहाँदेखि ठाउँ चेन्ज गरिसकेका छौँ र अहिले एकछिन यो पनि सबै पुरै भिड हुन्छ, पुरै भरिन्छ। अनि महाराजजीको दर्शनको लागि चाहिँ यो रस्सीदेखि बाहिर जानु भएन, भित्रै हेर्नु पर्यो। यस्तो हुन्छ महाराजजीको दर्शन गाइज। त्यही भएर हजुरहरू पनि आउनुहोस्। नेपालदेखि पनि मान्छे धेरै आउँछन् प्रेमानन्दजी महाराजको दर्शनको लागि। त्यही भएर हजुरहरू पनि आउन सक्नुहुन्छ। राधे राधे। महाराजजीको लागि अन्तिम चरणको तयारी भइसकेको छ। पुलिसको गाडी पनि आइसकेको छ। हजुरहरू देख्न सक्नुहुन्छ। सम्पूर्ण भक्तजनहरू यता डोरीको घेराभन्दा भित्रै हुनुहुन्छ। महाराजजीको आउने क्रम पनि जारी छ। अगाडि पुलिसको सेक्युरिटी। हजुरहरूले हेर्न सक्नुभयो कि महाराजजी गाडीमा आउने भनेर यता सम्पूर्णले अगाडि नै गाडीमा आउनुहुन्छ भन्नुभयो। अनि भिडियो पनि बनाइयो, तर महाराजजी चाहिँ पैदल यात्रा नै हिँड्नु भएको छ। हजुरहरू पनि महाराजजीको दिव्य दर्शन पश्चात हामीहरू अहिले यो महाराजजी निक्लिने बाटो निक्लेर जाँदैछौँ। हामी पनि अगाडि मान्छे पनि धेरै छन्, अगाडि धेरै छिटो हिँड्नु भने पनि हजुरहरू अगाडि गएर डोरी लगाएको हुन्छ, त्यहाँ चाहिँ रोकिन्छन्। अब त्यही भएर बिस्तारै गयो, डोरी खुलिसक्छ, त्यतिर बेला हामी पुगिहालिन्छ। अनि रातिको 5 बजे भने बिहानै हो, ब्रह्म मुहुर्तको 5 बजे पनि हजुरहरू वृन्दावन धाममा यतिको भिड देख्न सक्नुहुन्छ। यो चाहिँ सिधा प्रेम मन्दिरको ठिक पछाडि हो। यहाँदेखि अगाडि चाहिँ प्रेम मन्दिर छ। अनि यता यो सुन्दरख रोड, यो रोडको नाम चाहिँ सुन्दरख रोड हो। अनि यही सुन्दरख रोडमा चाहिँ महाराजजीको दर्शन पाइन्छ। लगायत हाम्रो डे 2 को प्रेमानन्दजी महाराजको दर्शन आजलाई यहीँसम्म हुनेछ। हिजो हामी निक्लिने बेलामा पुरै उज्यालो भइसकेको थियो, 7 बजिसकेको थियो, तर आज अलिकति ठिकठिकै छ मौसम। अनि आज यति साह्रो सूर्योदय पनि हुन गइरहेको छ। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। राधे राधे।